राहत, पुनर्स्थापना र पुनर्निर्माणमा सहयोग गर्न आठ दलको अपिल। आश र त्रासमा आफन्त खोज्दै बाढीमा बेपत्ता भएकाहरूका आफन्त। भोटेकोशी बाढीमा पछि हालसम्म 358 जनाको शव भेटियो, 900 भन्दा बढी सम्पर्कविहीन भएको पछिल्लो विवरण। भोटेकोशीको बाढीका कारण अर्थतन्त्रमा अर्को धक्का, ठूला पूर्वाधारमा क्षतिसँगै अन्तर्राष्ट्रिय व्यापारसम्मै नोक्सान पुर्याएकाले जीडीपीमै प्रभाव पर्ने विज्ञहरूको भनाई। हर्मुज जलमार्गमा जहाजको आवागमन व्यवस्थापन गर्न इरान र ओमानबीच सहमति। र लालिगामा बार्सिलोनाको लगातार दोस्रो जित, एथलेटिको बिलबाओ 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले यही भदौ 13 गतेदेखि विश्वविद्यालय अन्तर्गत सञ्चालन हुने सबै परीक्षा स्थगित गर्न उपकुलपतिहरूलाई निर्देशन दिएका छन्। नेपालमा उत्पन्न प्राकृतिक विपदका कारण विद्यार्थी, अभिभावक तथा आम नागरिकको जनजीवन प्रभावित भएको विषम परिस्थितिलाई मध्यनजर गर्दै विद्यमान विश्वविद्यालय सम्बन्धी ऐनबाट प्राप्त अधिकार प्रयोग गरी सबै परीक्षा स्थगित गर्न निर्देशन दिएको हो। साथै भदौ 12 गतेका लागि निर्धारित परीक्षाहरूमा विभिन्न कारणले सहभागी हुन नसकेका परीक्षार्थीहरूका लागि उपयुक्त समयमा परीक्षा सञ्चालनको व्यवस्था मिलाउन समेत मन्त्री पोखरेलको निर्देशन छ।
रसुवाको भोटेकोशी नदीमा बुधबार आएको विनाशकारी बाढीले कति जनधनको क्षति भयो अझै यकिन भइसकेको छैन। मृत्यु हुने र सम्पर्कविहीन हुनेहरूको संख्या बढिरहेको देखिन्छ। कैयन आफन्ती र प्रियजन हराएकाहरूको खोजीमा झिनो आशासहित उनीहरू भौतारिरहेका छन्। त्यस्तै रसुवा स्थित भोटेकोशी नदीमा आएको विनाशकारी बाढीले ठूलो जनको क्षति पुर्याएको छ। रसुवासहित चितवन, धादिङ, तनहुँ, गोर्खा, नुवाकोट र नवलपरासी पूर्वी लगायतका ठाउँमा शवहरू फेला परेका छन् भने सरकारले खोज तथा उद्धारको काम जारी राखेको छ। देशी विदेशी सङ्घ संस्थाले पनि सहयोगको घोषणा सुरु गरेका छन्। यसैगरी रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढीपछि अप्पर त्रिशुली हाइड्रो पावरको टनेलभित्र फँसेका 350 जना मजदुर तथा स्थानीयको उद्धार गरिएको छ। अझै पनि सोही टनेलमा फँसेका 100 जनाभन्दा बढी मानिसलाई सुरक्षित रूपमा बाहिर निकाल्न नेपाली सेना जुटिरहेको छ। प्रतिकूल मौसम र बाढीको तीव्र बहावका बीच जोखिम सामना गर्दै सेनाको टोलीले उद्धारलाई निरन्तरता दिएको छ। चीन तर्फबाट पुनः बाढी आउन सक्ने सूचना प्राप्त भएपछि धादिङका प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतमको अध्यक्षतामा गैराती आपतकालीन सुरक्षा बैठक बसेको छ। बाढीको जोखिमलाई मध्यनजर गर्दै धादिङ प्रशासनले त्रिशुली नदी तटीय क्षेत्रका बासिन्दालाई तत्काल उच्च सतर्कता अपनाउन र सुरक्षित स्थानमा सर्न आग्रह गरेको छ।
नुवाकोटको बटार स्थित नेपाली सेनाको तालिम केन्द्रको मूल गेट बाहिर बिहिबार भेटिन् रसुवाकी 29 वर्षीय बिस्कला तामाङ। उत्तर गया गाउँपालिकाकी उनका श्रीमान सोमबहादुर घले बुधबारदेखि सम्पर्कमा छैनन्। सोमबहादुर चीनबाट आयात भएका विद्युतीय गाडी लिन रसुवा भन्सार कार्यालयमा गएका थिए। उनी टिमुरेमा साथीहरूसँग बास बसेका थिए। बुधबार बिहानदेखि सम्पर्कमा छैनन्। गला अवरुद्ध पार्दै बिस्कलाले सुनाइन्। सेनाको हेल्प डेस्कमा श्रीमानको हुलिया टिपाएपछि उनी गेट छेउमा थचक्क बसिन् अनि भक्कानिन्। सम्झाउने कोही आफन्त समेत देखिएनन्। घर रसुवा भए पनि उनीहरू नुवाकोटको विदुर नगरपालिका स्थित बटारमा बस्दै आएका थिए। उनीहरूका 7 र 8 वर्षका छोरा छन्। सोमबहादुर भन्सारमा भित्रिएका गाडी चलाएर काठमाडौँसम्म ल्याउने गर्थे। त्यही क्रममा उनी टिमुरे पुगेका थिए। सोमबहादुर जस्ता आफन्तको खोजीका लागि बटार सैनिक ब्यारेक अघि लागेको भीड व्यवस्थापन गर्न बिहिबार ट्राफिक प्रहरीलाई हम्मे हम्मे परिरहेको थियो। भीडमा कोही आफन्त खोजी दिन याचना गरिरहेका थिए, कोही रोहिरहेका थिए, कतै परिवार हराएको बिलौनामा चिच्याइरहेको देखिन्थ्यो। सेनाले उद्धार गरेका व्यक्तिको सूचीमा आफन्तको नाम छ कि भन्दै सोधीखोजी गर्नेहरू पनि भेटिन्थे। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बुधबारको भोटेकोशी बाढीपछि कम्तीमा 910 जना सम्पर्कविहीन छन्। उनीहरूका परिवारजन खोजीका लागि भोटेकोशीको तल्लो तटीय क्षेत्र र काठमाडौँका विभिन्न अस्पतालमा पनि भौतारिरहेका छन्। हजारौं आफन्तले सामाजिक सञ्जाल मार्फत खोजीका लागि अपील गरिरहेका छन्। नेपाल प्रहरीको बिहिबार साँझसम्मको विवरण अनुसार 359 जनाको शव फेला परेको छ। त्रिशुली 3A जलविद्युत आयोजना मैलुङमा कार्यरत दीपक रिमाल बुधबार दिउँसोदेखि सम्पर्कमा नआएपछि श्रीमती शशिकला खतिवड़ा पनि सेनाको तालिम केन्द्र परिसर पुगेकी थिइन्। उनले बुधबार अपराह्न 4 बजेतिर सुरुङभित्र हामी सुरक्षित छौं, तर गेट टालिएको छ, त्यहाँबाट कसरी निस्किनु भन्दै म्यासेज गर्नुभएको थियो। त्यसपछि उहाँको मोबाइल अफ छ। शशिकलाले सुनाइन्, सेना प्रहरीलाई गुहार्दा खोजिरहेको जवाफ आउँछ, तर उहाँको अहिलेसम्म केही खबर आएको छैन। रसुवा जिल्ला प्रशासन कार्यालयले 162 र नुवाकोट जिल्ला प्रशासन कार्यालयले एकजना सम्पर्कविहीन भएको जनाएका छन्। उनीहरूको तथ्याङ्कमा स्थानीय बासिन्दा, शिक्षक, विद्यार्थी, जलविद्युत आयोजना, ब्याङ्कमा कार्यरत कर्मचारी समेटिएका छन्। त्यसबाहेक विदेशी पर्यटक 517 र नेपाल घुम्न आएका विदेशमै बस्ने नेपाली नागरिक 127 जना रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। यस्तै नेपाली सेनाका 44, नेपाल प्रहरीका 28, सशस्त्र प्रहरीका 13 र रसुवा भन्सार कार्यालयका 15 र रसुवा अध्यागमनका कार्यालयका 4 जना बाढ़ीपछि सम्पर्कमा छैनन्। नुवाकोट बेत्रावतीका पत्रकार निरञ्जन पौडेलले बुधबार साँझ फेसबुकमा लेखेका छन्, बुबा, मम्मी, अंकल, आन्टी र बहिनीको खोजी गरिदिनु हुन सबैसँग आग्रह गर्दछु। उनका अनुसार बिहिबार साँझसम्म पनि 5 जनाकै विषयमा केही पत्ता लाग्न सकेको छैन। गाउँ जान खोज्दा पनि बाढ़ीले बाटो र पुल नै बगाएकाले पुग्न सकिएन। बाटोबाटै काठमाडौँ फर्किए, उनले कान्तिपुरसँग भने। धादिङ सिद्धलेक गाउँपालिका 5 का विवश श्रेष्ठले फेसबुकबाटै दाई मानबहादुरको खोजी तथा उद्धारका लागि अपील गरेका छन्। उनले लेखेका छन्, मेरो दाई स्कार्पियो चलाउनुहुन्छ, काठमाडौँबाट स्याफ्रुबेसी पर्यटक लिएर जानुभएको थियो, त्यहीँबाट सम्पर्कविहीन हुनुभएको छ। हाल अवस्था अज्ञात छ, खोजीका लागि अपील गर्दछु। आफन्त हराएको भन्दै धादिङ, सल्यान, दोलखा, मकवानपुर, दाङ, रामेछाप, डडेलधुरा, सप्तरी, डोल्पा लगायत जिल्लाबाट परिवारजनले खोजीका लागि स्थानीय प्रशासनमा आग्रह गरेका छन्।
भोटेकोशी बाढी प्रभावितको उद्धार, राहत र व्यवस्थापनका लागि यति बेला सरकार स्रोत पैसा जुटाउन लागि परेको छ। सरकारले आन्तरिक र बाह्य जगतमा सहयोगका लागि अपील गरिसकेको छ। अर्थ मन्त्रालयले पनि आन्तरिक रूपमा कहाँ कहाँबाट कुन कुन शीर्षकमा रहेको रकम उद्धार र राहतका लागि उपयोग गर्न सकिन्छ भनेर गृह कार्य सुरु गरेको छ। बाढी पीडितको उद्धार, राहत लगायत अत्यावश्यक व्यवस्थापनका लागि सरकारसँग तत्काल 20 अर्ब रुपियाँ उपलब्ध रहेको अर्थ सचिव घनश्याम उपाध्यायले बताए। यो चालु आर्थिक वर्षको बजेटमा विनियोजित प्रधानमन्त्री राहत कोष, विपद व्यवस्थापन, दैवी प्रकोप लगायतका विभिन्न शीर्षकमा छुट्याइएको रकम हो। अहिलेसम्म भौतिक लगायत मानवीय क्षतिको विवरण आइसकेको छैन। यद्यपि प्रारम्भिक रूपमा अहिले सरकारले पीडितको उद्धार, राहत वितरण, अल्पकालीन व्यवस्थापनका लागि चालु आर्थिक वर्षको बजेटबाट झण्डै 20 अर्ब रुपियाँ तत्काल उपयोग गर्न सकिने अवस्था रहेको उपाध्यायले जनाए। उपाध्यायले भने यो चालु आर्थिक वर्षको बजेटमा विभिन्न राहत, विपद व्यवस्थापन, उद्धार लगायत शीर्षकमा विनियोजित रकम हो। यसलाई आवश्यकता अनुसार तत्काल उपयोग गर्न सकिन्छ। क्षतिको विवरण आइ नसकेकाले उद्धार, राहत र व्यवस्थापनका लागि कति खर्च लाग्छ यकिन छैन। यद्यपि सम्भावित खर्चको स्रोत जुटाउन अर्थ मन्त्रालय लागि परेको छ। यसका लागि राष्ट्रिय, अन्तर्राष्ट्रिय सबै राष्ट्र तथा निकायहरूसँग पहल भइरहेको छ। धेरै देश तथा निकायबाट सहयोगको प्रतिबद्धता र रुचि आइरहेको पनि उपाध्यायले बताए। स्रोत सङ्कलनका लागि प्रधानमन्त्री राहत कोष र प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष गरी दुई प्रकारका खाता सञ्चालनमा रहेका छन्। ती खाता विभिन्न 10वटा वाणिज्य बैंकमा रहेका छन्। छिमेकी मुलुक र दात्री निकायको सहयोगको प्रतिबद्धताप्रति अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारका तर्फबाट आभार व्यक्त गरेका छन्। अन्तर सरकारी समन्वय गरी सहयोग मोडालिटीका सन्दर्भमा उनले छलफल गरिएको बताएका छन्। सरकार मार्फत आवश्यक राहत सामग्री सङ्कलन गर्न सरकारले 3 स्थान तोकेको छ। विदेशबाट हवाई माध्यम मार्फत आउने राहत सामग्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित राष्ट्रिय आपतकालीन गोदाम घरमा जम्मा गरिनेछ। त्यसपछि सरकारले आवश्यकता अनुसार प्रभावित क्षेत्रमा ती सामग्री वितरण गर्नेछ। स्वदेशबाट प्राप्त हुने राहत सामग्री क्रमशः नुवाकोटको बट्टार स्थित नेपाली सेनाको ब्यारेक र धादिङको बैरेनी ब्यारेकमा सङ्कलन गरी प्रभावित क्षेत्रमा वितरण गरिने बताइएको छ। बाढी प्रभावितका लागि राहत दिन चाहने व्यक्ति वा सङ्घ संस्थाले सरकारले तोकेका तिनै स्थानमा सामग्री पुर्याउनु पर्ने व्यवस्था सरकारले गरेको छ।
यसैबीच भोटेकोशीमा बुधबार आएको बाढ़ीबाट प्रभावित नागरिकको राहत, उद्धार, खोज तथा पुनर्स्थापनाका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग जुट्ने क्रम बढेको छ। विभिन्न ब्याङ्क तथा व्यावसायिक संस्था, सामाजिक संस्था र व्यक्तिगत क्षेत्रबाट समेत कोषमा सहयोग घोषणा तथा रकम हस्तान्तरण गर्ने क्रम बढेको हो। बाढ़ी प्रभावितको तत्काल उद्धार, बेपत्ताको खोजी, घाइतेको उपचार, खाद्यान्न तथा सुरक्षित वासस्थानको व्यवस्था र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि सहयोग जुटाइएको हो। बाढ़ीपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले कोषमा सहयोग गर्न आह्वान गरेसँगै सहयोग बढेको हो। यसका लागि सरकारले विभिन्न 8 ब्याङ्कका खाता नम्बर तथा क्यूआर कोड समेत सार्वजनिक गरेको छ। कोषमा ब्याङ्कहरूले पनि आफ्ना तर्फबाट सहयोग घोषणा गरेका छन्। ग्लोबल आइएमए, कुमारी, सानिमा, नेपाल इन्फ्रास्ट्रक्चर, राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि नेपाल ब्याङ्कसम्मले आर्थिक सहयोग घोषणा गरेका हुन्। व्यावसायिक क्षेत्रबाट पनि राहत कोषमा सहयोग गर्ने क्रम बढेको छ। यस अन्तर्गत सारस बेभरेजले 2 करोड़, एनसेल आजियाटाले 1 करोड़, एक्सट्रिम इनर्जी ड्रिङ्क्सले 1 करोड़ रुपैयाँ, शिवशक्ति ग्रुपले 51 लाख रुपैयाँ र रिलायन्स सुगर एन्ड केमिकल इन्डस्ट्रिजले 10 लाख रुपैयाँ सहयोग गरेका छन्। राहत कोषमा शिक्षा क्षेत्रबाट पनि सहयोग जुटिरहेको छ।
भोटेकोशीमा बुधबार आएको बाढीले 13वटा जलविद्युत आयोजनामा आंशिक तथा पूर्ण क्षति पुर्याएको छ। निजी र सरकारी गरी 430 मेगावाट विद्युत उत्पादन बन्द भएको छ भने झण्डै 30 अर्ब बराबरको क्षति पुगेको प्रारम्भिक आकलन छ। प्रारम्भिक अनुमानका आधारमा जलविद्युत तथा सौर्य ऊर्जा आयोजनामा गरी 30 अर्ब रुपियाँ बराबरको क्षति भएको ऊर्जा प्रवर्तकहरूले बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको हिजो बसेको बैठकमा क्षति आकलनबारे छलफल भएको थियो। जलविद्युत आयोजनासँगै 40 किलोमिटर सडक, 41वटा पुल पनि क्षतिग्रस्त भएका छन्। सडक र पुल लगायतमा 20 अर्ब रुपियाँको क्षति पुगेको अनुमान गरिएको छ। यी पूर्वाधार क्षेत्रमा भएको भौतिक क्षति हो, तर आर्थिक नोक्सानी योभन्दा धेरै हुने विज्ञहरू बताउँछन्। सडक विभागका प्रवक्ता शुभराज नेउपानेका अनुसार पृथ्वी राजमार्ग लगायतका अन्य ठाउँका सडक तथा पुलमा समेत क्षति भएकाले सबैको पुनर्निर्माणका लागि झण्डै 50 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। यसैगरी क्षति भएका 18 विद्यालय र 3वटा स्वास्थ्य संस्था पनि पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छन्। नेपाल राष्ट्र बैंकका अनुसार 9वटा बैंक, 8वटा विकास बैंक र एउटा फाइनान्स कम्पनीको शाखामा समेत क्षति पुगेको छ। यस्तै रसुवाको टिमुरे स्थित भन्सार यार्डमा रहेका 300 भन्दा बढी सवारी साधन पनि बगेका छन्। पर्यटकीय सिजनमा भएको यस विपदले पर्यटन व्यवसायलाई समेत धक्का पुर्याएको छ।
भोटेकोशीको बाढ़ी प्रभावित क्षेत्रमा हालसम्म 358 जनाको शव फेला परेको छ। ती शवको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको पछिल्लो विवरण अनुसार रसुवामा 17, नुवाकोटमा 28, धादिङमा 33, चितवनमा 132, गोरखामा 30, नवलपरासी पूर्वमा 82, नवलपरासी पश्चिममा 15 र तनहुमा 22 जनाको शव फेला परेको हो। सरकारी निकायका अनुसार 900 बढी सम्पर्कविहीन छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढ़ी प्रभावित क्षेत्रमा कार्यरत 44 जना नेपाली सेना, 28 प्रहरी र सशस्त्र प्रहरी बलका 13 जना सुरक्षाकर्मी, भन्सार कार्यालयका 15 जना सम्पर्कविहीन छन्। यसैबीच पर्यटन बोर्डका निमित्त प्रमुख हिक्मत सिंह ऐरले 33 देशका 644 पर्यटक हराएकाले खोजी जारी रहेको बताएका छन्। खोज तथा उद्धारका लागि 9000 बढी सुरक्षाकर्मी प्रभावित क्षेत्रमा खटिएको प्राधिकरणले जनाएको छ। त्यस्तै बाढ़ीका कारण 35वटा मोटरेबल पुल, 45वटा झोलङ्गे पुल र 40 किलोमिटर पक्की सड़क क्षतिग्रस्त बनेका छन्। प्राधिकरणमा उपसचिव रामबहादुर केसीले थप विवरण संकलन जारी रहेको बताएका छन्।
शिक्षा तथा खेलकुद मन्त्रालयले भोटेकोशी बाढीका कारण 3वटा जिल्लाका 18 विद्यालयमा क्षति पुगेको जनाएको छ। जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तहबाट लिएको विवरणमा रसुवाका 5, नुवाकोटका 7 विद्यालय र धादिङका 8 विद्यालयमा पूर्ण, आंशिक र सामान्य क्षति भएको उल्लेख गरिएको छ। अधिकांश विद्यालयमा बाढी छिर्दा कक्षा कोठामा लेदो, बालुवा र माटोले पुरिएको बताइएको छ। गोसाईकुण्ड तीर्थ यात्रामा गएका कम्तीमा 4 जना धादिङका शिक्षक पनि सम्पर्कविहीन भएको मन्त्रालयले जनाएको छ। यस्तै नुवाकोटको त्रिभुवन बहुमुखी क्याम्पस र त्रिभुवन त्रिशुली माविको महिला छात्रावासमा छात्रावास पुरिएको क्षति विवरणमा उल्लेख छ। क्षति पुगेका मध्ये अधिकांश सामुदायिक र केही निजी विद्यालय छन्। नेपाल राष्ट्रिय आधारभूत विद्यालय रसुवाका 10 जना शिक्षकमध्ये 3 जना मात्रै सम्पर्कमा रहेको विद्यालयलाई उद्धृत गर्दै शिक्षा मन्त्रालयले जनाएको छ। त्यस्तै नुवाकोटको त्रिशुली सामुदायिक बोर्डिङले 3 जना विद्यार्थी सम्पर्कविहीन रहेको जनाएको छ। काठमाडौँ विश्वविद्यालयले विद्युत आयोजनामा इन्टर्नसिप गएका विद्यार्थी सम्पर्कविहीन रहेको जनाउँदै खोज उद्धार तथा समन्वय समिति गठन गरेको छ। सिभिल इन्जिनियरिङमा चौथो वर्षमा अध्ययनरत 3 जना विद्यार्थी अप्पर त्रिशुली B3 आयोजनामा भदौ 7 गतेदेखि इन्टर्नसिपमा गएको विभागले जनाएको छ। रजिस्ट्रार राजीव श्रेष्ठले विज्ञप्ति जारी गरेर असिस्टेन्ट प्रोफेसर मनिष प्रकाशको संयोजकत्वमा उनीहरूको खोज तथा समन्वय समिति गठन गरिएको बताएका छन्।
यसैबीच सरकारले प्राकृतिक विपदका बेला ज्यान जोखिममा राखेर उद्धार तथा राहत कार्यमा खटिने सुरक्षाकर्मीलाई प्रोत्साहन गर्न भत्ता तथा दैनिक खाजा खर्चमा वृद्धि गर्ने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको बैठकले सुरक्षा निकायका जनशक्तिका लागि सेवा सुविधा परिमार्जन गर्ने निर्णय गरेको हो। सरकारले विपदको समयमा आफ्नै जीवनलाई बाजी राखेर अग्रपंक्तिमा खटिने नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाका जनशक्तिको उच्च योगदानलाई कदर गर्दै यो कदम चालेको हो। प्राधिकरणको कार्यकारी समितिको बैठकको निर्णयका आधारमा सम्बन्धित सुरक्षा निकायहरूले तालुकदार मन्त्रालयमा लेखी पठाउनु पर्नेछ र सम्बन्धित मन्त्रालयहरूले यसबारे निर्णय गर्नेछन्। भोटेकोशी नदीमा आएको बाढीका कारण रसुवामा करिब 40 किलोमिटर सड़क पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। पूर्वाधार विकास मन्त्रालयले यो जानकारी गराएको हो। बेत्रावतीदेखि मैलुङ हुँदै स्याफ्रोबेसी रसुवागढी जोड्ने सड़क पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। गल्छीदेखि त्रिशुलीसम्मको करिब 10 किलोमिटर सड़क समेत बन्द अवस्थामा रहेको मन्त्रालयको प्रेस नोटमा उल्लेख छ। यसैगरी पृथ्वी राजमार्ग अन्तर्गत करिब 13 किलोमिटर सड़क लेदोले भरिएको छ। लेदो हटाएर सड़क सञ्चालनमा ल्याउने कार्यलाई पहिलो प्राथमिकतामा राखी काम भइरहेको छ। बाढीका कारण 41वटा पुल पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्।
पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको पूरक रिटमा सर्वोच्च अदालतले अन्तर्कालीन आदेश नदिएपछि कंग्रेस महाधिवेशनका लागि बाटो खुलेको छ। कंग्रेस महाधिवेशनका सम्पूर्ण कार्यतालिका स्थगनको माग राखेर देउवा र खड्काले सर्वोच्चमा अलग अलग पूरक रिट दायर गरेका थिए। सर्वोच्चका न्यायाधीशहरू नहकुल सुवेदी, महेश शर्मा र मेघराज पोखरेलको इजलासले हिजो अन्तर्कालीन आदेश गर्नुपर्ने सम्मको पूर्वावस्था प्रथम दृष्टिमै नदेखिएको निष्कर्ष निकालेको हो। गत पुसको विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिले महाधिवेशनको तयारी अगाडि बढाएपछि देउवा र खड्काले सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले महाधिवेशन अघि बढाउने बाटो खोलिदिएपछि महामन्त्री प्रदीप पौडेलले अब देउवा पक्षलाई समेत महाधिवेशनको प्रक्रियामा सहभागी गराउन पहल गरिने बताएका छन्। कंग्रेसको वडा अधिवेशन 24 भदौमा सुरु हुँदैछ। निर्वाचन क्षेत्र, जिल्ला र प्रदेश अधिवेशन गरेर 16 असोजदेखि 19 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका रहेको छ। तोकिएको मितिमा महाधिवेशन गर्नुपर्ने बाध्यात्मक स्थिति रहेको जनाउँदै महामन्त्री पौडेलले वडा अधिवेशन सुरु हुनु अगावै नै सदस्यता अद्यावधि गर्न अपील गरेका छन्। अन्तर्कालीन आदेश नआएपछि देउवा पक्षले भने समानान्तर महाधिवेशनमा जाने कि एकताको बाटो रोज्ने भन्नेमा आज छलफल गर्ने जनाएको छ। देउवा पक्षका नेता कुन्दन राज काफ्लेले भने अहिले के गर्ने भन्ने बारे टुङ्गो छैन, आज हुने छलफलबाट एउटा धारणा बन्नेछ। 21 साउनमा सर्वोच्चबाट पुनरावलोकनको अनुमति पाएपछि देउवा पक्ष आफ्नो पक्षमा निर्णय आउनेमा आशावादी थियो। 28 साउनमा स्वदेश फर्किएका देउवाले कंग्रेस सभापति थापाले समय माग्दा समेत भेटेका थिएनन्। सभापतिले भेट्नका लागि धेरै प्रयास गर्नुभयो, टेलिफोनबाट समय माग्नुभयो, तर समय मिलेन। सर्वोच्चको आदेशले सहमति जुटाएर सँगसँगै अघि बढ्ने बाटो निर्माण गरेको महामन्त्री पौडेलको भनाइ छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भ्रिकुटी मण्डपमा जारी 18औं संस्करणको नाडा अटो सो 2026मा प्रदर्शनमा राखिएका हेलमेटमा 20 देखि 35% सम्म छुट दिइएको छ। प्रदर्शनीमा नेपाली उत्पादन केपीआई, भारतीय ब्रान्ड एरोस्टार, एसएमके कम्पनी लगायतका हेलमेट राखिएका छन्। नेपालमा उत्पादित केपीआई हेलमेटले हरेक हेलमेटमा 25% छुट दिएको छ। अटो सोमा राखिएका कम्पनीका हेलमेटमा KH1S, KH7S, KH5, KH8 S लगायत मोडल छन्। यिनको मूल्य 1300 देखि 3250 सम्म रहेको कम्पनीले जनाएको छ। कम्पनीका full face, dirt, half helmet लगायत छन्। केपीआई हेलमेटले नेपालमा गुणस्तरीय, सस्तो, सुरक्षित र आकर्षक हेलमेट उपलब्ध गराउँदै आएको कम्पनीका प्रतिनिधि सन्तोष अर्यालले बताएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले अमेरिका इरान युद्ध अन्त्य भई अमेरिकी नाकाबन्दी हटेपछि मात्रै हर्मुज जलमार्ग पूर्ण रूपमा खोल्ने शर्त राखेको छ। इरान र ओमान बीच हर्मुजमा जहाज सञ्चालन तथा समुद्री बारुदी सुरुङ हटाउने विषयमा छलफल भइरहेका बेला इरानले यस्तो शर्त अघि सारेको हो। तेहरानमा भएको वार्तामा अस्थायी मार्ग खोल्ने र समुद्री माइन हटाउने विषयमा चरणबद्ध रूपमा अघि बढ्ने सहमति भएको छ। ओमानले अस्थायी मार्गबारे छिट्टै घोषणा हुन सक्ने जनाएको छ। तर इरानका उपविदेश मन्त्री हर्मुजबाट कुनै पनि सैन्य जहाजलाई आवागमन गर्न नदिने चेतावनी दिएका छन्। अमेरिकाले माइन हटाउने प्रयास गरे कारवाही गर्ने उनको भनाइ छ। यसैबीच अमेरिकाले इरानमाथि थप प्रतिबन्धको घोषणा गरेको छ।
अब खेल प्रसंग। बार्सिलोनाले स्पेनी लालिगामा आफ्नो लगातार दोस्रो जित निकाल्ने क्रममा हिजो एथलेटिको बिल्बाओलाई 2-0 गोलले पराजित गरेको छ। त्यसमा राफिन र फेर्मिन लोपेजले एक एक गोल गरे। नयाँ सिजनमा पुनर्निर्माण भएको क्याम्प नुमा यो बार्सिलोनाको पहिलो जित हो। राफिनाले 37औं मिनेटमा गोलको खाता खोलेपछि लोपेजले 82औं मिनेटमा दोस्रो गोल गर्दै टिमको जित सुनिश्चित गरे। बार्सिलोनाले पूरा खेल अवधिमा धेरै अवसर सृजना गरे पनि त्यसलाई निर्णायक बनाउन भने सफल रहेनन्। यही खेलबाट विश्वकप 2026 का उत्कृष्ट खेलाडी घोषित रोड्रीले डेब्यू पनि गरेका छन्। हिजोकै अर्को खेलमा ओसासुनाले सेल्टाभिगोलाई 2-1 ले हराएको छ। नयाँ सिजनमा ओसासुनाको यो पहिलो लीग जित हो। त्यसमा आन्टे बुडिमिरले निर्णायक गोल गरेका छन्।
नेपालमा भएको प्राकृतिक विपदमा विश्वका खेलकुद संस्थाहरू र खेलकुद कर्मीले सहानुभूति प्रकट गरेका छन्। विनाशकारी बाढीबाट ठूलो जनधनको क्षति भएको सन्दर्भमा अहिलेसम्म 300 भन्दा बढीको मृत्यु भएको पुष्टि भइसकेको छ भने 1000 भन्दा बढी बेपत्ता भएका छन्। यसै सन्दर्भमा इन्डियन प्रिमियर लिग टोली कोलकाता नाइट राइडर्स, बंगलादेश क्रिकेट बोर्डले बाढीबाट नेपालमा भएको ठूलो मानवीय तथा भौतिक क्षतिप्रति चिन्ता व्यक्त गरेका हुन्। स्पेनिस फुटबलको महारथी बार्सिलोनाले पनि नेपालको संकटप्रति दुःख व्यक्त गरेको छ। नेपालका पूर्व क्रिकेट प्रशिक्षक मोन्टी देसाईले पनि विध्वंसकारी बाढीले भएको ठूलो क्षतिप्रति दुःख व्यक्त गरेका छन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकमा हाल साधारणतया बादल लागेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानमा तथा मध्य प्रदेशका साथै कोशी प्रदेशका तराई भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 29 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:40 भयो भने सूर्यास्त भरै साँझ 6:29 हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। पूजनी र म श्रीकृष्ण विदा हुन्छौँ। नमस्कार।